नमस्ते, स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा। अनि भिडियो चाहिँ धेरै पछि आइरहेको छ because अब इक्जाम पनि सुरु हुन लागेको छ। अनि इक्जाम पछि एकदमै खतरा सरप्राइज छ, अहिले चाहिँ म भन्दिनँ होइन, इक्जाम पछि नै भन्छु म। सो अनि अहिले चाहिँ ठ्याक्क 5 बजिसक्यो, घाम पनि अहिले गइसकेछ लगभग लगभग भनौँ न। अनि बाहिर जाऊँ। अनि आज चाहिँ मेकानिकल साइकलमा कसरी विली हान्ने त, मेन चाहिँ मेकानिकलमा सबैको हाइड्रोलिक हुँदैन, मेन अब त्यही हो, मेकानिकल हुन्छ धेरै जसोको। अनि आज चाहिँ म मेकानिकलमा विली सिकाउनेवाला छु, स्टेप बाई स्टेप एकदम प्रपरली सिकाउँछु। सो अनि मैले गर्ने चाहिँ हङ्ग्री हन्टरमा हो, अनि यो चाहिँ यताको भाइको टोलको भाइको हो। सो अनि यसमा चाहिँ केही डिफ्रेन्स केही फेरि छैन न, जस्तो कम्पनीबाट आएको त्यस्तै छ। अनि फर्स्ट स्टेप चाहिँ धेरै जसोले एउटा मिस्टेक गर्छ कि त्यो मिस्टेक कहिले गर्ने होइन, अनि के मिस्टेक हो त्यो म देखाउँछु। धेरै जसोले यस्तोमा ल्याउँछ, यस्तोमा ल्याएपछि यस्तो यस्तो गरेर स्वाट्ट उठाउँछ कि, त्यस्तो गर्ने होइन कि, रोल हान्दा हान्दै स्वाट्ट उठाउने के। मिस्टेक त्यसले अलि बढी गर्छ, यस्तो गर्छ, यस्तो यस्तो गर्ने कहिले पनि होइन, यस्तो हान्दा हान्दै सर माथि उचालेर उठ्ने हो। फर्स्ट स्टेप के सिक्ने भन्दाखेरि फर्स्ट चाहिँ ब्रेकमै औँला राख्न सिक्नु पऱ्यो कि, सुरुदेखि सिक्यो भने एकदम सजिलो हुन्छ। फर्स्टमा यो औँला राखे नि हुन्छ होइन, अनि यो औँला राखे नि हुन्छ, जुन राख्दा नि हुन्छ होइन। अनि उचाल्दाखेरि चाहिँ यो यहीँ औँला राखेर गियर लो गियरमा ट्राई गर्नु सुरु सुरुमा गर्दाखेरि, अनि लो गियरमा हुन्छ। त्यसपछि ब्रेक छोप्ने, सुरु सुरुमा यस्तरी उठ्छ, यस्तो उभिन्छ कि मान्छे आफै उभिन्छ। सो त्यसलाई कन्ट्रोल गर्ने अनि बस्न सिक्ने, फर्स्ट चाहिँ बस्न सिक्ने के, ब्रेक यहाँ अनि बस्न सिक्ने, पेडल मेन। त्यति भइसकेपछि अब यत्तिको जानेपछि यत्तिको उठाएपछि यस्तो धेरै पहाड जान लाग्यो भने ब्रेक च्यापिहाल्ने। मेरो औँलातिर यसो हेर्नुलाई होइन, यस्तो उठ्यो धेरै पहाडी च्याप्ने च्यापे नि मैले ब्रेक हो यस्तो च्याप्ने। यो चाहिँ हाइड्रोलिकको जस्तो हुँदैन, यसको लागि चाहिँ कि त दुईवटा औँला युज गर्नु पऱ्यो कि त मिडल फिङ्गर युज गरेर ब्रेक लगाउँदा नि हुन्छ होइन, दुइटा। अनि ब्रेकलाई चाहिँ हल्का लुज राख्ने, सिट हल्का माथि गरे नि हुन्छ, सानो गरे नि हुन्छ, आफ्नो कम्फोर्टेबल अनुसार गर्ने। अनि फाइनलमा विली कस्तो सिक्नुहुन्छ भन्दाखेरि बस्न पनि सिकेपछि फिङ्गर पनि मिलिसकेपछि होइन, ब्रेकिङ फर्स्टमा पछाडि जान थाल्दा यस्तो हुन्छ कि सुरु सुरुमा यस्तो हुन्छ कि यस्तो जान्छ पछाडि होइन, यस्तो हुन नदिने, त्यो हुन लाग्यो भने होइन ठ्याक्कै ब्रेक लगाइदिइहाल्ने, यस्तो हुन्छ होइन। यस्तो हुँदाखेरि पहाड जान लाग्यो नि ब्रेक लगाइदिएँ नि मैले, हो त्यस्तो। त्यसपछिको स्टेप यति, त्यसपछि यति मात्रै सिक्नु पऱ्यो कि धेरै पहाड जाँदा ब्रेक लगाउने। अब आउँछ मेन, ब्रेक लगाएपछि पेडल हान्न गाह्रो हुन्छ। अनि ब्रेक लगायो पेडल हान्यो, ब्रेक लगायो पेडल हान्यो। फाइनल चाहिँ यस्तो सिक्नुहुन्छ, तपाईँले सेफ्टी युज गरेर सिक्नु होला। सिक्दा चाहिँ एकदम लडिन्छ होइन, मन ध्वस्तै लडेको, नभए सेफ भएर सिक्नु होला। अरू केही छुटेछ भने, केही प्रब्लम भयो भने मलाई इन्स्टाग्राममा मेसेज गर्नु होला। केही कामको पर्पजले गर्नुभयो भने चाहिँ रिप्लाई दिन्छु, नभए यत्तिकैमा मैले रिप्लाई दिँदिनँ। सो कामको पर्पज केही आएन भने सोध्न सक्नुहुन्छ, म रिप्लाई दिइहाल्छु। त्यही हो, अब सिनेमेटिक्स इन्जोय गर्नुहोस्। सो गाइज, अनि अहिले चाहिँ हामी यसो उतातिर छोटो मिठो राइडतिर जाने कुरा गऱ्यौँ सबैजना। के भाइ?
मान्छे हो एकचोटि के यही दाइहरूले त हामीले हाम्रो भिडियो बनाएको के सिजल अनि म
सो अनि अब हामी उतातिर जान्छौँ, अनि एकैचोटि उतातिर गएर भेटौँ ल होइन। अनि भिडियो चाहिँ आजको त्यस्तै भयो होइन, how to विलीमा मेकानिकलमा। अनि केही हेल्प भएन भने चाहिँ इन्स्टाग्राममा मेसेज गर्नु। अनि गाइज म कन्टेन्ट खोज्दै हिँडिरहेको थिएँ, कन्टेन्ट यहाँ छ यी। कन्टेन्ट भनेको यसलाई भन्छन् कन्टेन्ट भनेर। केही देख्नै नपाए चाहिँ खतरावाला भिड लागेको छ यहाँ। के भ्लगमा नआएको धेरै भयो because सिरेको अब इक्जाम चालु छ भोलिदेखि। सो इक्जाम पछि सिरेर म पनि भेट्छौँ अलि एक दिनपछि। हुन त अहिले म सिरदरको घरतिरै छु, त्यही नै उसलाई डिस्टर्ब हुन्छ भनेर म उसको घर चाहिँ जाँदिनँ। सो गाइज, अनि बस्दा बस्दा हामीलाई झ्याउ लाग्यो, के खाम के खाम भएको थियो। अनि यस्तो यो सस्तो चाउचाउ लिएर आएको छौँ होइन। अनि नपकाइकन यत्तिकै हामीले अब यहाँ खाने हो।
गाइस, गजबको चाउचाउ खाएको, पिरो चाहिँ साह्रै नै गजबको निक्लियो।
खतरा पिरो भइरहेको थियो, यस्तरी खाइरहौँ। म यहाँको चाउचाउ 20 रुपियाँवाला कस्तो लाग्यो?
साह्रै तगडा पिरो।
गजबको पिरो। सो अनि यसो उतातिर गएको भिडियो बनाउने यसो इन्भाइरोमेन्टै थिएन क्या। So thanks for watching the video guys. यदि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट सेयर, सब्सक्राइब गर्नुहोस्। इक्जाम पछिको सरप्राइज होइन म खोलिदिन्छु, इक्जाम पछि कहाँ जाँदैछु भनेर। स्पेसली जाँदैछु कसैलाई भेट्न जाँदैछु भनेपछि अब बुझ्नुहोस् होइन कहाँ जाँदैछु। अनि गोप्रोको पनि जुगाड भइसक्यो होइन, त्यो दिनको लागि मात्रै, भिडियो खिच्नको लागि मात्रै, सधैँको लागि होइन। सो त्यही हो, यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thank you so much for watching, bye. यो चाहिँ कपी हानिदिएको है मैले, सौरभ जोशी भ्लग्सको कपी हानिदिएको।